स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको विशेष एपिसोड ठिक 9 बजे न्युज 24 टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा प्रसारित हुनेछ। सदा झैँ आज पनि विशेष रहनेछ आजको एपिसोड र खास गरी सरकारको पछिल्लो काम कारबाहीलाई लिएर हामी आजको कार्यक्रममा विशेष सन्दर्भहरू प्रस्तुत गर्नेछौँ र आम नागरिक स्तरबाट उठेका आवाजहरू पनि प्राथमिकतामा पर्नेछन्। र अहिलेको मुख्य प्रश्न भनेको खास गरी सरकारको परम कर्तव्य यो हुन्छ कि उसले चाहिँ नि आफ्ना नागरिकहरूको हर प्रकारले रक्षा गरोस् भन्ने चाहिँ नि हरेक सरकारको दायित्व हुन्छ, उसको कर्तव्य पनि हुन्छ। तर सरकारमा रहेर सबै अधिकार आफ्नो हातमा लिएकाहरूले चाहिँ नि जब कुशासन विरुद्ध, भ्रष्टाचार विरुद्ध आवाज उठाउने नवयुवाहरूको नरसंहार गर्न थाल्छन् भने उनीहरूले सरकार मात्रै छाड्नुपर्छ कि अथवा त्यस्ता शासकहरूले सजाय पनि भोग्नुपर्छ त? अहिलेको पेचिलो प्रश्न नै यही हो र यो प्रश्नमा केन्द्रित रहेर आज हामी कार्यक्रमको सुरुवातमै विशेष विशेष टिप्पणी गर्न गइरहेका छौँ। र त्यसबाहेक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध जेनजी शहीद परिवारले दिएको जाहेरी र त्यो जाहेरी जाँचबुझ आयोगमा पठाइएको सन्दर्भ त्यो जोड्नेछौँ। र त्यस पछाडि काठमाडौँ महानगरका मेयर बालेन शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध पनि जाहेरी परेको र त्यो जाहेरी उप प्रहरीले 24 घण्टा पछि मात्रै जवाब दिने सन्दर्भ समेटिएको विशेष सामग्री हामी प्रस्तुत गर्नेछौँ। दर्शक महानुभावहरू, आजको कार्यक्रममा यो विषयलाई प्राथमिकताका साथ हामी प्रस्तुत गर्नेछौँ। गत भदौ 23 र 24 गते जेनजी युवाको आन्दोलनका क्रममा शहीद भएका परिवारले ओली र लेखक विरुद्ध जाहेरी दिएका छन्, किटानी जाहेरी, र त्यो जाहेरी जाँचबुझ आयोगमा प्रहरीले पठाइदिएको स्थिति छ। अब के होला भन्ने किसिमको चासो पनि छ र यता बालेन शाह र सुदन गुरुङ विरुद्ध पनि जाहेरी परेको छ प्रहरीमा। यो पुरा मामिला रिपोर्ट मार्फत आजको कार्यक्रममा हामी देखाउनेछौँ। र त्यस्तै नेकपा एमाले संसद विघटन विरुद्ध कानुनी लडाई लड्ने तयारी गरेको खबरहरू पनि सार्वजनिक भएका छन्। विषयको अन्तर्य के हो त्यो पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। खास गरी एमाले संसद पुनर्स्थापनाका लागि तयारी गरेको जुन विषय आएको छ, यसको राजनैतिक अर्थ के हुन्छ त्यसबारेमा आज हामी एउटा विशेष संवाद पनि यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। र पोल्यान्ड पठाउने नाममा एचआर इन्टरनेसनल म्यान पावरले ठगी गरेको असुली धन्दा चलाएको विषय छ। त्यसै गरी लिङ्क स्टार इन्टरनेसनल म्यान पावर कम्पनीले दुबई पठाउने भन्दै केही युवाहरूलाई ठगी गरेको सन्दर्भ पनि छ। यो दुईवटा म्यान पावर कम्पनीको विषय पनि आजको कार्यक्रममा छ। र विशेष गरेर आज हामी कार्यक्रममा अहिले कानुनी रूपमा देखिएको अन्यलताका सन्दर्भमा हामी विशेष रूपमा यहाँहरूलाई एउटा संवाद मार्फत जानकारी पनि दिनेछौँ। अधिवक्तासँग संवाद गर्दैछौँ कि सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न सक्छ कि सक्दैन, यसमा कानुनी अडचन के कस्ता छन्, उपाय के छ, यो विषयमा आज हामी दर्शकहरूलाई विशेष जानकारी गराउने कोसिस गर्नेछौँ। अधिवक्तासँग आज हामी लाइभ संवाद गर्दैछौँ र त्यसमार्फत, त्यो संवाद मार्फत यहाँहरूले कानुनी अडचन अथवा उपाय यसका बारेमा जानकारी पक्कै पनि पाउनुहुनेछ। र मैले अघि पनि जानकारी गराएँ कि नेकपा एमाले अरू राजनैतिक दलहरू प्राय शान्त रहँदा अथवा उनीहरूले अब निर्वाचनमा जानुपर्छ भन्ने खालको चाहिँ नि प्रतिक्रिया दिइरहँदा, त्यो योजना बनाइरहँदा र केही पार्टीहरूले पुनर्गठन गर्नुपर्छ, आन्तरिक संरचनामा फेरबदल गर्नुपर्छ भन्ने खालको चाहिँ नि योजनाहरू अघि सारिरहँदा, त्यस्ता प्रतिक्रियाहरू दिइरहँदा नेकपा एमाले भने यो संसद पुनर्स्थापनाको लागि कानुनी लडाई लड्ने भनेर तयारी गरिरहेको खबरहरू सार्वजनिक भएको छ। यो विषयमा पनि आज हामी राजनैतिक विश्लेषकसँग संवाद यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। त्यो संवाद पनि तपाईँले सुन्न सक्नुहुन्छ कि यसको राजनैतिक अर्थ के हो अथवा एमाले चाहेको के हो भन्ने सन्दर्भको संवाद विशेष केन्द्रित रहनेछ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। त्यसबाहेक दुईटा म्यान पावर कम्पनीको विषय छ, यहाँहरूसँगको प्रत्यक्ष कुराकानी पनि हामी जोड्नेछौँ। आम सर्वसाधारणका प्रत्यक्ष टेलिफोन कल पनि हामी कार्यक्रममा सदा चाहिँ आज पनि लिने प्रयास गर्नेछौँ। र मूलभूत रूपमा अहिले सबैभन्दा पेचिलो प्रश्न बनिरहेको के भने अब तत्कालीन सरकारको नेतृत्व गरेकाहरूलाई त्यो नरसंहार मचाएको आरोपमा कारवाही हुन्छ कि हुँदैन, उनीहरूको हातमा हत्कडी लाग्छ कि लाग्दैन, यो प्रश्न अहिले पेचिलो छ। यो पेचिलो प्रश्नका सन्दर्भमा कार्यक्रमको सुरुवातमै टिप्पणी हुनेछ दर्शक महानुभावहरू, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। ठिक 9 बजे न्युज 24 टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा प्रस्तुत हुनेछु र टेलिभिजनमा प्रत्यक्ष रूपमा हेर्न छुटाउनु हुने दर्शकका लागि न्युज 24 को अफिसियल युट्युब च्यानलमा कार्यक्रम सकिएको 1 घण्टा पछाडि ठिक्क अपलोड हुन्छ। तपाईँले त्यहाँ युट्युबमा गएर पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुन्छ। कुनै सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने तपाईँले त्यो पनि हामीलाई विभिन्न माध्यमबाट हाम्रा हेल्प डेस्क अथवा कार्यक्रम अपलोड भएको त्यो युट्युबको कमेन्ट सेक्सनमा गएर त्यहाँ पनि तपाईँले चाहिँ नि आफ्ना प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। तपाईँहरूका सुझाव सल्लाह र प्रतिक्रियाहरूलाई हामीले अवलम्बन गर्दै आत्मसात गर्दै कार्यक्रमलाई थप परिष्कृत बनाउने, नागरिकका मुद्दाहरूलाई बढीभन्दा बढी प्राथमिकता दिने र जनता, केवल जनताको चासोको विषयहरूलाई समावेश गर्ने, गुनासाका विषयहरूलाई समावेश गर्ने र प्रश्नहरूलाई समावेश गर्ने विषयमा केन्द्रित गर्न अझ बढी त्यसले सहज हुनेछ। त्यसका लागि पनि म अनुरोध गर्न चाहन्छु। कार्यक्रम ठिक 9 बजे न्युज 24 टेलिभिजनमा लाइभ प्रस्तुत हुनेछ, हेर्न नछुटाउनुहोला। धन्यवाद।